कलाकार तथा व्यवसायी हुक्का काकामणि दाई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते, मेरो पनि सम्पूर्ण मिडियामा।
समाजका विभिन्न घटनामा तपाईँले आफ्नो खरोरो आवाज राख्दै आइराख्नु भएको थियो। यति बेला अमेरिकामा घटेको एउटा घटनाले नेपाली समाजलाई समेत तरङ्गित बनाएको छ। समग्रमा यसमा तपाईँको आफ्नो धारणा के छ?
यस्तो सरस्वती हेर्दाखेरि उनीहरूको घटना चाहिँ तपाईँको यो सामाजिक सञ्जालबाटै बाहिरिएको रहेछ। यो पनि अतिभन्दा अत्याचार त्यो रश्मि पनेरू बहिनीले चाहिँ आफ्नो बुढालाई चाहिँ धोका दिने नियतले चाहिँ त्यो गरेर सम्पर्कविहीन भएको रहेछ। त्यो हेर्दा सरस्वती एकदमै त्यो रश्मि बहिनीकै गल्ती देखिन्छ होइन। अब चाहिँ विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ अब 11 वर्ष होइन 11 को चाहिँ सिद्ध्याएर 12मा कि केमा जोइन गरेर एक वर्ष चाहिँ काठमाडौँमा राखेर पढाएको रहेछ।
श्रीमानले?
श्रीमानले पढाएको रहेछ। आफ्नै घर फ्यामिलीलाई राम्रो होस्, ऊ होस्, साथ सपोर्ट होस् भन्ने हिसाबले चाहिँ उहाँले पढाउनु भयो। पढाउँदा पढाउँदै जाँदाखेरि स्टुडेन्ट भिसामा चाहिँ अमेरिका पठाउनु भएको रहेछ होइन। लगभग अहिले उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ 20-22 लाख खर्च भएको रहेछ। तर विभिन्न उनीहरूको वाद विवाद हेर्दाखेरि चाहिँ खगेन्द्र भाटकी समथिङ त्यो भाइले योगेन्द्र भाटले चाहिँ के भन्छ घरि 2 करोड मागिरहेछ, घरि 1.5 करोड मागिरहेछ।
योगेन्द्र।
मैले पनि धेरै त्यो टिकटकदेखि लिएर धेरै हेरिरहेको छु क्या, निहालिरहेको छु। को चाहिँ सत्य हो, को चाहिँ यथार्थ गलत, को सही त्यो छुट्याउनुलाई चाहिँ हेरिरहेको छु। गर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ एकदमै रश्मि बहिनीको चाहिँ एकदमै गलत रहेछ क्या।
होइन, कसरी उनको गलत? उनी अब परदेशमा छ, यता नेपालको टाइम र विदेशको टाइम ठ्याक्कै नमिल्नाले पनि त शङ्का गर्ने बाटो मात्रै भएको होला। शङ्का गर्दैमा सबै कुराहरू पूर्ति पनि त हुँदैन नि।
यस्तो छ क्या, अब आफ्नो जे छ त्यहीमा रमाउनु सिक्नुपर्छ, जस्तो अवस्था छ त्यस्तैमा अब रमाउनु सिक्नुपर्छ, बाँच्नु सक्नुपर्छ होइन। हरेक चिज हन्टर खाँदै पनि आफ्नो फ्यामिलीको लागि सङ्घर्ष गर्नुपर्छ, उ गर्नुपर्छ। किनकि के भन्छ एकअर्कामा विवाह बन्धनमा बाँधिसकेपछि होइन, आफ्नो चाहे केटा होस् चाहे केटीले होस् आफ्नो अस्तित्व गुमाउनु हुँदैन। त्यस हिसाबले अब के भन्छ सरस्वती गर्दाखेरि त्यही हो, मैले अघि नै पनि भनिहालेँ, 20-22 लाख खर्च गरेर पठाउनु भएको रहेछ होइन। त्यसले गर्दाखेरि अब जाने साथ लगभग 1-2 महिनासम्म कन्ट्याक्टमा आउनुभयो, त्यसपछि कन्ट्याक्टलेस हुनु थाल्यो। कन्ट्याक्टलेस हुँदाखेरि आखिर के भयो त भन्दाखेरि चाहिँ त्यो उहाँको हस्बेन्डले चाहिँ के भन्छ त्यो के भन्छ त्यसलाई फेसबुक के सामाजिक सञ्जाल एउटा के छ नि,
इन्स्टाग्राम।
इन्स्टाग्राम चाहिँ बाट चाहिँ उसको वाइफलाई त्यो पाकिस्तानले चाहिँ विभिन्न ब्याङ्क ब्यालेन्स गरिदिइराखेको, खर्च दिइराखेको सबै कुरा चाहिँ थाहा पाएपछि त्यो इन्स्टाग्रामबाटै उसको फोटोहरू चाहिँ निकालेर चाहिँ सामाजिक सञ्जालमा त्यो पाकिस्तानीको चाहिँ फोटोहरू आइराखेको
होइन। साथी पाकिस्तानी नै हुन सक्यो, बङ्गलादेशी पनि हुन सक्यो, म्यानमारको पनि हुन सक्यो, तर साथीलाई यति धेरै, उहाँको पनि त यहाँ साथी हुन्छ होला, उहाँको पनि हिजो बाल्यकालमा साथी बनाउनु भएको थियो होला, साथीमाथि यति धेरै शङ्का गरिहाल्नु पनि त भएन नि।
शङ्का भन्दा पनि त्यसले अब यथार्थ अब हिजो अस्तिको उनीहरूको इन्टरभ्यू, उसको त्यो भाइको चाहिँ इन्टरभ्यू हेर्दाखेरि सबै कुरा डिटेलमा बुझ्दाखेरि चाहिँ जे को त्यो ड्राइभर छ अरे त्यो पाकिस्तानी, अनि त्यसपछि उता को स्टाफसँग चाहिँ त्यो चिनजान भएको अरे, चिनजान हुँदाखेरि उनीहरूको चिनजान भएको अरे, अनि त्यसपछि एउटै कोठामा बस्ने अरे, अनि एउटै कोठामा सुत्ने अरे, हरेक सामाजिक सञ्जालमा चाहिँ के भन्छ होइन होइन भनेर जितिरहेछन्, तर त्यो प्रुफहरू एकदम पाइरहेछ क्या, त्यो प्रुफहरू पाइरहेछ। अनि त्यसपछि
नेपाल होइन, नेपाल बसेर उहाँले कसरी प्रुफ पाउनुभयो त फेरि? त्यो त शङ्का मात्रै गर्नुभयो होला नि।
अनि शङ्का होइन, उहाँको आइडीबाट जुन निकालेको छ नि, उसको उनलाई अब त्योसँग सम्पर्क किन गर्छस् उ गर्छस् भन्दाखेरि चाहिँ त्यो उसको बुढीले चाहिँ एक्कासी ब्लक गर्ने अरे, फोनै काटिदिने अरे, उ गर्ने गरेपछि शङ्का गर्नु परेन भने त्यत्रो दुःख गरेर ऋणपान गरेर पठाएको मान्छेलाई होइन, त्यसरी एक्कासी आफ्नो परिवारले त्यागेर हुन्छ, त्यहाँ दुई चार दिनको रमझम दुई चार पैसाको मोज मस्तीमा लागेर हुन्छ त्यो बहिनीले।
योगेन्द्र भाट
त्यस्ता बहिनीहरू जस्तो त नि अब हजारौँ छन् क्या।
योगेन्द्र भाटले बारम्बार कल गर्दाखेरि रश्मि पनेरूले फोन काट्नुभयो अनि अलिकति आक्रोश पोख्यो भने ब्लक गरिदिने।
फोन काट्ने अनि जोसँग बसौँ जोसँग हिँडौँ खाउँ तँलाई के को मतलब भन्ने त्यस्तो पनि भन्ने हो त नि, होइन? त्यस्तो भन्ने आवश्यक छैन नि त।
सही तरिकाले चाहिँ सातफरको चाहिँ अग्नि साँची राखेर चाहिँ 100 जन्मसँग चाहिँ बाँच्ने मर्ने चाहिँ एउटा आगोमा साँची राखेर चाहिँ त्यसरी चाहिँ बिहे गरेको मान्छेलाई त्यसरी त्याग्नुहुन्छ होइन?
होइन, उपाय छ त सँगै
भोलिको दिनमा एउटा ममता भन्नेको अमेरिकामै के भन्छ मान्छे बेपत्ता पारेको, न लास न ज्यान त्यो पारेको त्यस्तो हुनसक्छ क्या। पाकिस्तानीले कतिसम्म गरिरहेछ, बङ्गालीले कतिको गरेर चाहिँ दुई टुक्रा पारिरहेछ नेपाली चेलीबेटीहरूलाई विभिन्न गल्फ कन्ट्रीमा देख्न सक्नुहुन्छ। र तपाईँको के भन्छ अरू युरोप कन्ट्रीमा पनि कति त्यस्तो घटनाहरू घटिरहेछ। दुई चार पैसाको लोभ र दुई चार पैसाको उनले चाहिँ मोसमस्तीलाई चाहिँ त्यो नभुलै बहिनी, अहिले पनि खबरदार तिमीलाई होइन। हुक्का काकाले त्यो च्यानल हेरिरहेको छ, खबरदार, फेरि नेपाली पाइला टेक्नु छ, फेरि त्यो के भन्छ उसमै घोक्र्याउनु आउनु नपरोस् त्यही एयरपोर्टमा, याद गर्नु होला। त्यसरी सर्वसाधारणलाई चाहिँ के भन्छ बिचरा आफ्नो लोग्नेलाई चाहिँ अहिले डिप्रेसनमा गइसकेको छ त्यो बिचरा। हिजो अस्ति इन्टरभ्यूमा बोल्दाखेरि म डिप्रेसनमा गइसकेको छु, ब्याङ्कमा चाहिँ 20 लाखको ब्याज यति पुगिसक्यो, 20 लाख होइन 12 लाख कि कति लाख, 12 लाखको ब्याज यति पुगिरहेको छ। उतिर ऋणपान गरेर आमा बाउले खर्च गरेर उ गरेर पठाइदिएको रहेछ बिचरा। आफ्नै चाहिँ उनीहरूको सल्लाह पनि गरेको रहेछ घर परिवारमा, किन तिमी बरु जानु नि, किन के भन्छ तिम्रो स्वास्नीलाई पठाउने, किन बुहारीले पठाउने होइन, बुहारीलाई पठाउनुपर्छ, केटीलाई पनि ठाउँ दिनुपर्छ आमा, अनि छोरा मान्छे मात्र गएर मात्र हुँदैन, उनलाई शिक्षा दीक्षा दिएको छ, हामीले सकेको गर्नुपर्छ भनेर पठाउनुपर्छ भन्ने चाहिँ सल्लाह गरेर पठाएको रहेछ नि त होइन। र हिजो दिनमा त्यो बिचरा पीडितले म उसको इन्टरभ्यू दिँदा सुन्दाखेरि त्यो मिडियामा एउटा मिडिया कुन मिडियामा चाहिँ बोल्दाखेरि उसले के भन्यो भने होइन, अब के भन्छ पैसा उनले डिल गर्नु थालेछ क्या। अब हुन त ऊ आवेशमा ऊ के भन्छ डिप्रेसनमा गइसकेको छ, घरि डेढ करोडको डिल गर्छ, घरि 2 करोडको डिल गर्छ, घरि 22 लाख भए पुग्छ भन्दाखेरि उनले त्यो बहिनीले चाहिँ के भन्दैछ भने के भन्छ पहिला डिभोर्स they, त्यसपछि म पैसा पठाउँछु अरे।
होइन, त्यसो भए योगेन्द्र
डिभोर्स दिइसकेपछि भित्र आश नगर, डिभोर्स गइसकेपछि सिद्धियो, पहिला पैसा ल्याउँ, कसरी हुन्छ एनी झिकाउँ, यस्ता मान्छेलाई कटघरमा कानुनको कटघरमा ल्याउनुपर्छ, उ गर्नुपर्छ।
होइन, सँगै बस्न
नेपाल एम्बेसीले पनि त्यसलाई यदि पीडित छ भने त्यसलाई निकालेर त्यहाँको एम्बेसीमा, अमेरिकी एम्बेसीमा गएर चाहिँ उ गर्नु पर्यो। तपाईँहरू जस्तो एउटा होनार मिडियाले चाहिँ निष्पक्ष तरिकाले अब त्यस्तो न्युजहरू बनाउनुहोस्, उ गर्नुहोस्, पीडितको पक्षमा बोलिदिनुहोस्, उ गर्नुहोस् होइन।
होइन, यदि मिलेर बस्न सक्दैन भने नेपालको कानुनले पनि दिएको छ, दुवैजना डिभोर्स गरेर अलग बस्दा हुने रहेछ त। उता रश्मिले पनि भनेको रहेछ त, मिल्न सक्दैन र बस्न सक्दैन भने डिभोर्स दिउँ, अलग अलग आउँ, बाटो क्लियर छ त। अब यसमा वाद विवाद गर्नु पर्छ
त्यो डिभोर्स गरेर समस्या समाधान हुन्छ? कस्तो कुरा हुन्छ तपाईँलाई?
होइन? श्रीमान श्रीमती मिलेर बस्न सक्दैन भने
कस्तो कुरा गर्नुहुन्छ? डिभोर्स गरेर समस्या समाधान हुन्छ? मान्छेको जिन्दगीको सवाल छ, मान्छेको जिन्दगी इज्जतको सवाल छ, इज्जत कति गएको छ, मान्छे डिप्रेसनमा गइसकेको छ, त्यो चाहिँ रिल्याक्समा मोजमस्ती गरेर हुन्छ, उ गरेर हुन्छ। ड्युटीमा छु अरे, फोन गर्छ अरे, ड्युटीमा म छु, मलाई डिस्टर्ब नगर अरे, भरे त के भन्छ ऊ गर्दाखेरि त्यहाँ ड्युटी गर्ने ठाउँमा सोद्धाखेरि है छैन अरे, भरे रुममै सुतिरहेको अरे, त्यस्तो पनि हुन्छ होइन?
होइन, जिन्दगीभर झगडा गरेर बस्नुभन्दा डिभोर्स गर्नु स्वाभाविक हो त।
आफ्नो बुढोले त्यस्तो गरेर हुन्छ? झगडा गर्ने के कस थियो र? उनलाई त खुसी खुसी दिइरहेको थियो नि नेपालमै पनि, त्यही खुसी साथ उनले पठाएको हो नि त। एयरपोर्टको उहरू देख्नु न त, सासू ससुरा बुढाबुढीको सबै फोटो खिचेर मजाले बिदाबारी गरे, के चाहिँ झर गरेको अब झर गरेर ऊ आफ्नै खर्चले त्यो रश्मि चाहिँ आफ्नै खर्चले अमेरिका पुग्यो भए त त्यो हुन्थ्यो होला नि त होइन।
होइन, उसको रश्मिको खुबी नभइदिएको भए पैसाले पनि त हुँदैन थियो होला नि।
तर उनीहरू
यदि पैसाले हुने भए त रश्मिको ठाउँमा योगेश पनि जान योगेन्द्र पनि जान सक्थ्यो।
खुबी के खुबी उनले के भन्छ के अमेरिकाको आइल्स जस्तो एउटा के सिस्टम छ अरे स्टुडेन्टलाई, त्यो त्यसमा नाम निकाल्यो होला, उ गरेर 15-20 लाख 20-22 लाख खर्च गर्यो गयो। 20-22 लाख खर्च गर्ने मान्छेले त आफै गर्नु पर्दैन थियो नि, पर्थ्यो नि त।
होइन, कसैसँग पैसा हुन्छ
त्यति तर त्यतिसम्म ल सपोज तपाईँको झगडा गऱ्यो अरे, झगडा भयो अरे, बस्नै टिक्नै सकेन अरे, तर के भन्छ खर्च त्यो ठाउँमा त खर्च गरेर आफै जानु पर्थ्यो नि, तब मानिन्थ्यो कि। तर झगडा नगरेर राम्रै परिवारको खानदान, राम्रै खानदान रहेछ, राम्रै शरीफ परिवार रहेछ, त्यो गरेरै सल्लाह गरेर गएको रहेछ। त्यस्ता मान्छेले एक्कासी उ गरेर हुन्छ, बिचरा सोझो टाइपको रहेछ। त्यो उसको फोटो हेर्दाखेरि, टिकटक हेर्दाखेरि एकदम चञ्चले टाइपको एउटा ऊ खालको उत्सङ्खिल के हुन्छ नि एउटा के भन्छ
होइन, अनुहारले मान्छेको चरित्रको चर्चा गर्न मिल्दैन, अनुहारले सबै कुरा बानी व्यवहारको प्रष्ट रूपमा
होइन, मान्छेको बेहोराले थाहा हुँदैन। उसको बुढा त बुढा सिम्पल रहेछ, फर्मल ड्रेसमा टक्क हिँड्ने उ गर्ने सोझो देख्ने मान्छे, केटी त अलिकति ड्रेसअप गर्ने उ गर्ने रहेछ होइन। त्यस्तो मान्छेको अर्कै होला। अनि त्यसपछि उता के भन्छ अलिक बडी बिल्डर एउटा भेट्यो होला नि, त्यसो आफ्नो बुढाहरूलाई फ्यामिलीहरूलाई बिर्सिनु थाल्यो।
होइन, ठाउँमा होइन,
तर नबिर्स, कुनै दिन नेपाल फर्किनुपर्छ। हेर बहिनी, रोएर फेर फर्किनुपर्छ। तिम्रो रूप रङको लागि त्यो पाकिस्तानले तिमीलाई खेलाउँदैछ, तिम्रो मोजमस्ती गर्दैछ, याद गर्नु होला, बुझ्नुभयो नि?
होइन, अहिले नै त्यसरी आरोप लगाइहाल्नु पनि किन मिल्दैन भनी प्रुभ भएको छैन प्रमाण।
किन मिल्दैन? सामाजिक सञ्जाल दुनियाँ मैले मात्र गरिरहेको छु। सामाजिक सञ्जालमा जति पनि बोलेका छन् नि, उ गरिरहेका छन् नि, तिनीहरूलाई मुख बन्द गर नि।
होइन, सामाजिक सञ्जाल अहिलेको न्याय
त्यसो भने सक्छौ भने मुख बन्द गर। कमेन्ट डिलिट गर्छ, कमेन्ट ब्लक गरेका छ, आफ्नै बुढाकै कमेन्टहरू डिलिट गराउँछ अरे, युट्युबमा कुनैमा उ गर्छ, सामाजिक सञ्जालमा आइरहेछ, उ गरिरहेछ, तिनीहरू गर्छ अरे। कस्तो कुरा हुन्छ? आफ्नो गल्ती नभएको भए त्यसले त्यसरी गर्थ्यो, आफ्नो गल्ती भएर त्यो छुपाउनु छुपाउनुलाई उ गर्नुलाई लुकाउनुलाई उ गरिरहेछ।
होइन, सामाजिक सञ्जाल यति बेला न्यायाधीश बन्नेको जमात ठुलो रहेको छ, तसर्थ यसरी अरूलाई जज पनि गर्न मिल्दैन के।
तपाईँ कुरा नगर्नु है, सामाजिक सञ्जाल यति बलियो छ कि तपाईँ आफै मिडिया चलाउनुहुन्छ नि, त्यस्तो कुरा नगर्नुहोस् कि, किनकि सामाजिक सञ्जालबारे सबैले न्याय पाइरहेछन्, सबैले सहयोग पाइरहेछन्, यति बुझ्नुहोस्। तपाईँको दिमागमा भेजाम घुसाउनुहोस्, त्यो दोष ऊ चाहिँ व्यक्तिलाई दोष त्यसरी नदिनुहोस् क्या।
त्यसो भए
न्यायाधीश पनि बन्ने आवश्यकता छ, गुन्डागर्दी गर्ने पनि आवश्यकता छ, समयअनुसार गर्नु परेन, गर्नु परेन, त्यस्तो चाहिँ नभन्नुहोस्। यदि सामाजिक सञ्जाल नभएको भए त्यो पीडितहरूले कुन के के भइराखेको जो नयाँ जन्म पाउँथ्यो, होइन?
त्यसो भए
यो सामाजिक सञ्जाल नभए पीडितहरूले चाहिँ न्याय पाउँथ्यो। तपाईँको कोही स्वास्नी पीडित, कोही लोग्ने पीडित, कोही के पीडित तपाईँले देख्नु भएको छैन?
त्यसो भए त्यसो भए
न्यायाधीश बनेको होइन क्या, न्यायाधीश बन्नुपर्ने पनि आवश्यकता छ। यही गरेर त मान्छेहरूले धेरै ठाउँमा चाहिँ ऊ एउटा पाइराखेको हुन्छ। तपाईँ त्यस्तो कुरा नगर्नुहोस्। फेरि मिडिया चलाएर पत्रकारज्यू तपाईँ के भन्छ त्यस्तो कुरा चाहिँ नगर्नुहोस्।
अमेरिकामा रहेको
न्यायाधीश बन्दै हुनुहुन्छ भनेर चाहिँ मलाई आरोप नलगाउनुहोस्।
अमेरिकामा
पढेको तालमा यो हुक्का काकाले के गर्छ, कडप झ्याप गएर कठालोमा समाटेर ड्याङ कि ड्याङ दिने मान्छे हो क्या, याद गर्नुहोस्।
भन्नु
कतिलाई मैले दिइसकेको छु, तपाईँको मिडियाले नखिचेर मात्र हो, याद गर्नु होला।
अहिले अमेरिकामा रहेको रश्मि पनेरू र नेपालमा रहेका योगेन्द्र भाटको यो डिसिजन त्यसो भए न्यायालय भनेकै सामाजिक सञ्जाल हो त? सामाजिक सञ्जालले नै यसको टुङ्गो लगाउँछ त, न्याय दिन्छ दुवैजनालाई?
सामाजिक सञ्जालले खोज तला यो खोज पत्रकारिता त्यही भएर नि त चौथो अङ्गको नेपालको, अनि त्यही भएर खोज पत्रकारिता सिक्नुहोस् र खोजेर ल्याउनुहोस्। खोजेर ल्याएपछि कानुनी दायरामा उभ्याउने भनेको मिडिया होइन। र तब तपाईँले कसैको कोही घटना घटिरहेको ठाउँमा गएर तपाईँले नखिचिकन के त्यो न्यायालयले थाहा पाउँछ त?
होइन, दुवैजना अहिले नेपालमा हुनुहुन्न त, दुवै ठाउँ दुवैजना एकै ठाउँ।
थाहा पाउँछ? पाउँदैन नि त, होइन? यो उहाँको लागि मात्र होइन कि यो के भन्छ जति पनि विदेशीका छन्, चेलीबेटी होस् चाहे जुन पीडित मान्छेहरू छन् नि, तिनीहरूको लागि वकालत गरिराखेको, त्यो सम्झिनुहोस् तपाईँले। उनीहरूको दुईजनाको लागि मात्र होइन, रेशमीको लागि मात्र गरेको होइन, अरू अरू दुबईमा, कतारमा, कुनै ठाउँमा बसेका सम्पूर्ण नेपालीहरूको चाहिँ बुलन्दका साथ आवाज उठाइराख्यो, याद गर्नुहोस्।
के तपाईँ के त
रेशमीको लागि मात्र, रेशमीको जस्तै अरूको पनि नहोस् र अरूको पनि अर्को जस्तै रेशमीको पनि नहोस्। भोलिको दिनमा त्यो ठाउँमा ए फलाना दुई टुक्रा भयो, बङ्गालीले गर्यो, त्यो गर्यो इत्यादि विभिन्न देशको मान्छेले यो गर्यो त्यो गर्यो भनेर चाहिँ सुन्नु नपरोस्। यही कारणले याद गर्नुहोला, अहिले पनि केही बिग्रेको छैन। तपाईँको बुढाले सम्पर्क गर्नुहोस्, उ गर्नुहोस्, होइन? डिप्रेसनमा जानु आँटिसक्यो आँटिसक्यो भनेर बुढा सामाजिक सञ्जाल आइराख्नु भएको छ, विभिन्न मिडियामा चाहिँ सम्पर्क गर्नुभएको छ, उ गर्नुभएको छ। तपाईँ यदि सच्चा नेपाली नारी हो भने, हिन्दू नारी हो भने त्यो तपाईँलाई सिन्दुर हालेको एउटा चुट्कीको भरमा नसम्झिनुहोस्। 10 चाहिँ घेरा चाहिँ 7 फन्को चाहिँ घुमाएर चाहिँ तपाईँलाई सिन्दुर हालेको छ, सिन्दुर भोलिको दिनमा अरूले नपुछियोस्, याद गर्नुहोला, होइन? त्यो कुरा चाहिँ मनन गर्नुहोला, होइन?
के हामी अन्त्यमा छौँ हुक्का काका, तपाईँ आफै पनि एकदम धेरै सामाजिक सञ्जालमा आफ्नो छुट्टै परिचय र जनताले रुचाएको व्यक्तित्व हुनुहुन्छ।
मेरो पिँढी हजुर
तपाईँको एक बोलीले पनि धेरै प्रभाव पर्छ। यस्तो घटना बारम्बार घटिरहेको छ, सामाजिक सञ्जालमा आइरहेको छ, घरभित्रको विवाद घरैभित्र मिल्नु र यस्ता कुरा फेरि दोहोरेर नआउनको लागि के अपिल गर्नुहुन्छ सम्पूर्ण दर्शक शुभचिन्तकलाई?
यस्तो छ हो, तपाईँले सही कुरा प्रश्न उठाउनु भयो, होइन? तपाईँले एकदमै जायज लास्टमा चाहिँ क्वेसन उठाउनु भयो, होइन? हो, त्यो भने कस्तो हुन्छ भने तपाईँको धेरै कुराहरू गाँजिएका हुन्छन् क्या घरभित्र पनि, घरभित्र होस् चाहे जुनसुकै राजनीतिक कुरा होस्, होइन? धेरै गाँजिएका हुन्छन्। गाँच्दा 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 अत्याधिक भइसकेपछि मिडियामा, सामाजिक सञ्जालमा, छरछिमेकमा थाहा पाउने कुरो हो, त्यसले गर्दाखेरि थाहा पाउँछन्। त्यो गर्ने आवश्यकतै छ क्या। यसो गरेर न्याय पाउँछ, उसो गरेर न्याय पाउँछ, छरछिमेकमा न्याय पाउँछ कि छरछिमेक चाहिँ वकालत गर्छ कि, नसकेर लास्टमा मिडियामा जान्छ। यही कुरा कति ठाउँमा चाहिँ के भन्छ हाम्रो रश्मिको बुढालाई पनि दोष ठानिरहेछ, आफ्नो घरको कुरा किन मिडियामा सामाजिक सञ्जाल ल्याइस् भन्ने कुरा पनि हुँदै गर्दैछ। र हिजो अस्तिको एउटा कुरा पनि त्यस्तै आइरहेछ। तर अत्याधिक भइसक्यो, मनबाट एकदमै ऊ भइसकेको कारणले गर्दाखेरि त्यो सामूहिक सङ्घमा आउनु परेको। हस् त, धन्यवाद।
हस्, समय समाजको लागि धन्यवाद।